हाई गाइज अनि नमस्ते टु अल। आज चाहिँ हामी पोर्कको रेसिपी बनाउन गइरहेको छौँ। आजको हाम्रो पोर्क रेसिपी कस्तो रहन्छ कृपया तपाईँहरूलाई म अपडेट गर्नेछु। Let's hope will the best.
Let's अनि गाइज, यता चाहिँ हाम्रो पोट्याटो क्रन्ची पनि बनिरहेछ है, हाम्रो क्रन्ची हैन। अनि गाइज, यता चाहिँ हामी पोर्क तारिरहेछौँ। अनि गाइज, यता चाहिँ हाम्रो चटनीको लागि हैन, स्पेसल चटनीको लागि टमाटरहरू पोलेर, ग्यासमै पोलेर हामीले धुन लागिरहेछौँ यतिखेर। अनि साथीहरू, यता चाहिँ हाम्रो मसला हाम्रो ग्रेभीको लागि खोर्सानी अनि अदुवा लसुन सबै मिक्स भएर यता भइरहेछ। अनि यता चाहिँ सागहरू मैले केलाइरहेको छु। रायोको साग चाहिँ मिसाएर खाने सल्लाह छ आज। धेरै भयो नखाएको रायोको साग मिलाएर, त्यही भएर आज यता पनि हामी मिलाइरहेछौँ। अनि गाइज, यता चाहिँ हाम्रो मसलाहरू कटिङ हुँदैछ र फ्राई पनि भइरहेछ छेउमा हाम्रो ग्रेभीको लागि फ्राईहरू पनि भइरहेछ भने सबैले आफ्नो काम गरिरहेछौँ, पकाउने कामहरू भइरहेछ भने यता चाहिँ हाम्रो तारेको गहुँको के अरे पोर्कको मासु अलरेडी भइसकेको छ, यसलाई अब तार्ने। अनि गाइज, यहाँ चाहिँ हामीले रायोको साग मिसाइरहेको छौँ ग्रेभीमा, किनकि यो पोर्क र रायोको साग चाहिँ एकअर्कामा परिपूरक हो नि त होइन, एकदम मिठो हुन्छ नि त पोर्कमा साग। त्यसपछि हामी चाहिँ यतिखेर चलाइरहेछौँ यसलाई, ग्रेभी र रायोको सागलाई। र अनि चाहिँ अब हामीले यहाँ यो जुन तारेको फ्राई गरेको भनौँ या तारेको पोर्कलाई चाहिँ हामीले यतिखेर ग्रेभीमा मिसाइरहेछौँ। र यो चोब्बीवाला हुनेछ होइन, एकदम टेस्टीवाला हुनेछ भन्ने आशा छ हामीलाई। र दाइहरूले हालिरहनु भएको छ, होप एकदम बेटर हुनेछ। अनि गाइस, यो चाहिँ अन्तिम चरणमा पुगिसकेको छ हाम्रो पोर्कको रेसिपी चाहिँ। अनि यतिखेर भने हाम्रो भीष्म दाईद्वारा चाख्ने काम भइरहेको छ। फाइनल्ली गाइस, अलमोस्ट हाम्रो पकाउने काम चाहिँ सकिसकेको छ र अलिकति यहाँ धस्काउने काम भइरहेको छ मद्वारा। र यसपछि धस्काएपछि हामी खानेतर्फ लाग्नेछौँ। अनि यहाँ हाम्रो आदरणीय दाई अजय दाई चाहिँ हाम्रो सलाद काट्ने क्रममा हुनुहुन्छ र हामी चाहिँ यहाँ साइडमा खाइ पनि रहेछौँ सबैजनाले हाम्रो सलादको साथ। र एकदम टेस्टी राम्रो भयो, बेटर भयो। र आजको हाम्रो रेसिपी अनि खुवाइ चाहिँ अन्त्य अन्त्यमा पुगिएको छ भन्दै हामी अब मजाले खानातर्फ लाग्छौँ। तपाईँहरू पनि मजा लिनुभयो होला भिडियोसँग। Bye bye, have a good night to all.